सूचना तथा सञ्चार क्षेत्रमा जिडिपीमा कुल योगदान भनेको 1.94। जिडिपीमा योगदान 1.94% सूचना तथा सञ्चार क्षेत्रले जिडिपीमा योगदान दिएको छ, 1.94%। अब सूचना तथा सञ्चारमा सञ्चारका साधनहरूको अलग अलग रूपमा हेर्नु पर्यो है। सञ्चारका साधनहरू हेर्नु पर्यो। साधनहरूमा सबभन्दा पहिले रेडियो सेवा भन्ने हेर्छौँ। रेडियो सेवा, नेपालमा रेडियो सेवा स्थापना कहिले भएको थियो? रेडियो नेपालको स्थापना कहिले भएको? स्थापना विक्रम सम्वत 2007 साल चैत्र 20 गते। 2007 साल चैत्र 20 गते रेडियो नेपालको स्थापना भएको थियो। स्थापना कालमा त्यसको नाम चाहिँ रेडियो नेपाल थिएन। रेडियो नेपालको पहिलाको नाम चाहिँ नेपाल प्रजातन्त्र रेडियो भन्ने हो। रेडियो नेपालको पुरानो नाम नेपाल प्रजातन्त्र रेडियो भन्ने नाम थियो। नेपाल प्रजातन्त्र रेडियो भन्ने रेडियो नेपालको पुरानो नाम हो। त्यो रेडियो नेपालले 52 सालबाट नेपालमा के गर्यो? एफएम को सुरुवात गर्यो। 52 सालबाट एफएम को सुरुवात गरेको। एफएम फ्रिक्वेन्सी मोडुलेसन भन्छ है एफएम को कुराहरू। एफएम को सुरुवात चाहिँ 2052 सालमा हो, विक्रम सम्वतमै हो। विक्रम सम्वत 2052 सालमा एफएम को सुरुवात गरेको रेडियो नेपालले। हाल रेडियो नेपालमा 25वटा भाषामा समाचार प्रसारण हुन्छ। समाचार प्रसारण हुने भाषा चाहिँ 25वटा छन् रेडियो नेपालमा। रेडियो नेपालमा समाचार प्रसारण हुने भाषा 25वटा भाषामा समाचार प्रसारण हुन्छ, 25वटा। यो मध्ये अन्तिम चाहिँ दनुवार भाषा भन्ने हो। यो मध्ये अन्तिम भाषा चाहिँ, अन्तिम भाषा कुन भाषा? दनुवार भन्ने भाषा है। अन्तिम भाषा चाहिँ दनुवार भन्ने भाषा हो। दोहोरो करमुक्तको बारेमा भनिदिउँला, म भनिदिउँला है। ठिक छ, भनिदिउँला, के फरक परेन।